यो चाहिँ उँभो आउनु रहेछ। ल यता हलेसीमा बिहान बिहान उठेर रहेछ। मालाहरू छ, ठाउँमा छ। दा देखाउनु यो देखाउनु
तल्लोमा मुनि गएर जान्छ कहाँबाट?
फेरि त्यहाँ त हुँदो रहेछ ल।
धन्यवाद हाम्रो साथीलाई यो दुःख पीडालाई बुझेर जो जसले जे जसरी सहयोग गरिदिनु भएको छ, दान गर्नुभएको छ, सम्पूर्णलाई भगवान।
बदम अमला कस्तो अँध्यारो देख्दो रहेछ फेरि। यहाँ पनि उयो लावा सबै रहेछ है। खप्साहरू छ, पुरै छुमेन, ए छुमेनै छ ल।
आशा हो निराशा
अँध्यारो देखाएको छ, यसो देखाएको छ।
अँध्यारो नअँध्यारो
अब चाहिँ हामी चाहिँ तल्लोको अर्जुनको भक्त हो क्या।
आरती महाशून्य देश यही पदको जुन खबरै नपाए आरती करो परब्रह्माको।
मान्छेको शरीरको के के हो।
यहाँ चाहिँ गुरु रिम्पोछेले तपस्या गर्दाखेरि भुम्ची खड्डुबाहरूलाई चाहिँ प्रवचन सुनाएर छोप्नेको ठाउँ।
कहाँ कहाँ जहाँबाट फाल्दैन हुन्छ।
हजुर।
ए अनि अरू
अनि यो चाहिँ गुरु रिम्पोछेको माथि उस्या, अनि यो चाहिँ उहाँको शरीरको आकृति हो कि यहाँ बसेर प्रवचन सुनाउँदा चाहिँ यो पछाडिको यो ढाडहरू टाउकोहरू हुन्छ नि, हो यो चाहिँ पुरा उहाँको यो पछाडिको शरीर।
त्यता बदिरहेको ठाउँ छ।
अब उज्यालो रहेछ फेरि।
मेरो त अब त फेरि झन् छ्याङ्गै हो।
अब त फेरि
यो चाहिँ खास के सुर्ती हो?
सुर्ती सुर्ती बेच्ने रहेछ सुर्ती। अनि यहाँ नि यो त पहिलेदेखि परम्परा सुर्ती त यहाँ रहेछ।
ओके।
जयबेश्वर, गैया, देउराली, गडु, बाघ, ककनी देवी भित्र कहाँ हो? यहाँतिर शङ्ख छ हौ। किन ल्याइदिन्छ त्यो हो।
म पुनः हुँदैन।
अनि यहाँ कता पाप द्वारा धर्मद्वार चाहिँ पहिला कुनतिर छिरेर निक्लिने ठाउँ फुटेको
माथि जम्मा चारवटा द्वार छ, यहाँ एउटा स्वर्गद्वार छ, यहाँ माथितिर छ,
यतै छ त्यता। यहाँ छिरेर निक्लिने ठाउँ बाहिर ए माथि भयो।
ऊ त्यहाँ छ क्या।
हो फलानालाई फेरि वान मोर फलानालाई।
गुरु रिम्पोछेको
दोमु राक्षसनीको गुरु मुसेले मारेको
राक्षसनीको गुम्बा
झुमा झुमा आन्ध्र।
जुमा
अनि यो निङ,
के हो मुटु।
छाती।
साथी दुध है।
Yeah, I think like same. छुँदै गर्नु। के चाहिँ?
फोक्सो।
फोक्सो। ए निङ।
अनि यो लु नाक, यो टाउको
लु नाक। यो कछुवा।
यो ठ्याक्कै कछुवाको
कछुवा रहेछ।
कछुवा। यहाँ त तल गएर अमूल्य।
स्वर्गद्वार भन्ने यो यहाँ मान्छे अड्केपछि बन्द गरेको यो
त्यहाँबाट छिरे यसरी छिर्दैन।
ए
हजुर, त्यही हो स्वर्गद्वार चाहिँ।
यो पहिला पाप झऱ्यो कि हुँदैन?
पहिला हामी पनि छिरेको थियो कि धेरै पहिले पहिले पछि अड्केको
हजुर, पछि अड्केर अनि फेरि यति यो फुटाएर निकाल्यो भने त
ए
हो र मान्छे त केही भएन नि।
मान्छे केही भएन।
हामी चाहिँ पसेको त्यो थियो कि पहिले धेरै पटक।
हजुर, यता निक्लिनु यो झर्न लागेको
ए यहाँ पानी आउँछ।
छुने हो, टच गर्नुपर्छ।
ल ल
ल पानी
तपाईँले पनि यसो यहाँ
ल
ओ
तपाईँ यहाँ
हुन्छ। ल यो चाहिँ ठो। ल
तपाईँहरू सबैले छुने, यहाँ पनि छ।
टक्कै रेडीमा, टक्कै रेडीमा रहेछ है दाइ।
अब यो फेरि 10, 15, 20 मिनट लाग्छ क्या यो थोपा जम्मा हुनलाई।
अनि त्यहाँ चाहिँ खाता चाहिँ मान्छे गएर बाँधिदियो कि तपाईँहरू गएर बाँधेको?
यो सिँढी लगाएर बाँधेको, खाता लगाएको ठाउँ यहाँ आएपछि यो चाहिँ अमृतको, यो चाहिँ छेपुङ भन्छ, अमृतको कलश रे।
सिल्लाएर अमृत जल।
अमृतको कलशबाट चाहिँ ओभर भएर झरेको अरे।
ए ए ऊ चाहिँ माथिको चाहिँ
त्यो त्यहाँ पनि एउटा खुर्पा छ।
अमृत कलश।
ए
यो खाता भएको चाहिँ यो चेन्द्रेजिङ गुफा हो यो, होइन?
ए चेरिजी।
चेरिजीको त्यो तिनवटा स्टेप टाउको हुन्छ नि, हो त्यो टाउको चाहिँ यहाँ खाता भएको चेरिजीको है।
अँ चेरिजी। अँ
यो
के पूजा गरेर होला त्यो बढिरहेको छ। त्यो तलबाट यसरी बसेर आउने। फेरि यहाँबाट चाहिँ यसरी यो पहिला सिँढी थिएन, अहिले सिँढी बनाएको छ। अलिअलि नयाँ मोडल एकदम राम्रो बनाएको छ अहिले चाहिँ। अब यहाँबाट चाहिँ ए
गुरुमाले लेखेको चिठी गुरु रिम्पोछेलाई, गुरु रिम्पोछे यहाँबाट जाने बेला खान्डोले लेखेको चिठी क्या यो यो यो
यो माथि यो चाहिँ यो पाखा चाहिँ
चिठी लेखिराखेको
ए
यो ठुल्ठुलो गुरुहरूले चाहिँ पुरै देख्नुहुन्छ अरे क्या चिठी।
खान्डोमा लेखेको चाहिँ है चिठी चाहिँ मजालाई खान्डोमा लेखेको चिठी अरे है।
पैसा खातामा उनीहरूले त्यो चामलहरू हालेर वाइट बनाएर
अँ ल यो बोको भन्नु त।
अब यहाँ चाहिँ स्याप्जे छ पाइलाहरू है, पहिला ऊ त्यहाँ छ, अब लाइट छैन त्यहाँ चलाउनु लामो दिन।
अँ
अनि अर्को पाइला यतापट्टि छ, तर अलि अर्को पाइला चाहिँ अलिक सानो छ क्या, देखिँदैन।
छ।
यो खाता भएको ठाउँ चाहिँ छेपालुङको ठ्याक्कै टाउको छ छेपालुङ।
ए
अनि गुरु रिम्पोछे ध्यान गर्दा बसेको ठाउँ मेनै बोल्नुपर्ने यो चाहिँ मेन के भने जुन चाहिँ डोमुलाई राक्षसीलाई मारेको वज्रकिला फुर्पा रमजुङ भनेको यो।
ए
किला यो
बज्रकिल्ला
शक्तिशाली यो होइन।
यहाँ अब यहाँ ओम पनि छ है यहाँ।
राक्षसले मारेको यो लुङ्गी चाहिँ लुङ्गी जे पनि यो माता।
अब यो चाहिँ अब कहिले लेखेको कसले लेखेको त्यो त अब भगवान् जान्ने, तर ओम रमजुङ छ। अनि यो हात्तीको टाउको छोटा एउटा बाँसमा हुँदैन धादर, धादर हुन्छ नि तिन कलरको त्यो कपडा हो, धादर हुन्छ यो धादर।
अँ
अनि यो यहाँदेखिको त्यहाँ माथिसम्म छ नि, यो चाहिँ त्यो अब हरेक गुम्बामा हुन्छ नि थुम्बा पिन्सी भन्छ नि, थुम्बा पिन्सी, हात्ती बाँदर खरायो चरा चार स्टेप। यो चाहिँ त्यो
थुम्बा पेन्सिल।
थुम्बा पिन्सी
अँ अरे त
त्यो गाईको थुम।
अँ
पहिला चाहिँ दुध आउँथ्यो क्या, दुध देऊ माई भन्थ्यो मान्छेले, आउँथ्यो।
त्यही हो।
अब अहिले चाहिँ पानी
दुध आउँदैन
आउँदैन।
तँलाई किन किन गइ
गाईको थुम
है।
पहिला गन्ध गर्दछ तर कपाल जाने यसो गर्दछ गाईको थुमहरू चाहिँ फेरि।
बेङ्गाहरू त्यो टोपीको भागहरू सबै भाग छ क्या यहाँ चाहिँ।
अँ
त्यहाँ त्यसरी नै उभिएर चाहिँ ध्यान गरेर यहाँ चाहिँ तपस्या यहाँ पूजा पुरा गरेर अनि जानुभएको त्यही पोजिसनमा
यहाँ क्लियर आउँदैन।
है
बसेको
दर्शन गर्न आएको मान्छेहरू त
माथि जाने हो है। जो ल
यो पहिले थिएन, अहिले चाहिँ बनाउनु भएको रहेछ। यति पनि आफ्नो तरिकाले चलाउनु भएको रहेछ, बनाउनु भएको रहेछ।
हालिदिउ ल।
भयो। फेस त केही चिनेन दाइको यार, फेस चाहिँ केही चिनेन हौ।
चिन्दैन, उतैमा चिन्छ ल। आउने
यो साइडमा भए चिन्छ।
यहाँ यहाँ चिन्दैन, यता यहाँ चिन्यौ
एक सुख चिनेन त।
है?
ल
भिडियो गरिरहेछ।
अँ खतर केही देखाएको छैन कि दाइ मेन चाहिँ।
ए ल है, हलेसीको यो गुफामा पनि आएर पुछाउरेको
डन।
Thank you.
Okay ल, यो खोटाङ जिल्ला।
ल जम्यो दाइ। मान्छेको पसल यस्तोमा राखेको रहेछ। Then
त्यत्रो क्यान्सल भइदियो कि
यो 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 मालाहरू के काठमाडौँमा साह्रो बुन्दो रहेछ है दिदीहरूले। ल यता कति थियो कति त तपाईँ कहाँ त खै?
यो डाँडो खाना दोर्जी भन्छ, यो भित्र चेरीजी खाना दोर्जी, एउटा माथि जमियान
ल म चाहिँ खोटाङ हलेसी आइपुगेको छु है। खोटाङ हलेसी क्यापै लाउनु पऱ्यो यार एकदम।
बल्छ है दाइ यो।
त्यो 200
त्यो झन् चार चार त्यहाँ 12 होइन, चार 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 त्यहाँ 12 होइन।
12 भयो, 1 2 3 4।
यसरी घुमाइहाल्नु अर्को बनाउनु एकदम लोकल के रहेछ नाङ्लो पनि फेरि कहाँ थियो।
लास्ट भोक लाग्यो यार।
ए त्यो भोक लागेको आउँथेँ यता बजिरहेको छ फेरि के
ए।
नाङ्लोहरू फेरि अब त्यो यहाँको चम्माहरू पनि त्यहाँ रहेछ। शिलाजित पनि रहेछ यता। दुध बाटो पनि रहेछ। कुच्चा पसल पनि दुध त्यो पनि बेच्दो रहेछ। ए अँ ल ल के भन्छ ल सक्खर चाहिँ हो। तर पनि त्यो तर पनि रहेछ त्यहाँ नाङ्लो त्यो तर खुकुरी पनि रहेछ फेरि।
के गर्नु पर्यो म सबै मिलेर आउँछु, तपाईँले भरे
अब केही कार्यक्रम गर्नु पऱ्यो भने चाहिँ टक्क हलेसीमा आएर त्यहाँबाट पस्यो भने त्यस्तो पाउँछ। हलेसी ल
जलभित्र है।
धेरै मान्छे पनि दर्शन गर्न आउँछ। सरलाई ठिक छ नि?
ठिक छ, एकदम ठिक छ।
अँ गाह्रो?
साह्रै गाह्रो भयो।
ल ठिक छ। कस्तो टाढो लागेको छ। प्रताप पनि आइपुगेछ। मिल्दछ। के त्यो हो एउटा
सारी त बिग्रिन्छ। ए उसलाई सारी लगाइदिउँ न छ त। चोर खाएछ त मेरो। चोर न ऊ भेषको। आएन के गर्नु। खै कान्छी। जिस्काएको हौ साह्रो रिसायो भने।
स्ट्यान्ड धेरै मान्छेहरू छ है।
छैन पचाएको।